नेपालको संविधान 2072 जारी भइसकेपछि अब हामीले 8 वर्ष पुरा गरेर 9 वर्ष पनि अब अन्तिममा हामी अथवा 9 वर्ष पुरा भयो भन्दा हुन्छ, हैन। यहाँसम्म आइपुग्दाखेरि संसदले गर्ने कामहरू प्रभावकारी ढङ्गबाट गर्न प्रयत्नहरू गरिरहेको छ। किनभने संविधान सम्मत ढङ्गबाट पहिलो निर्वाचन पछाडि यसका कानुनहरू बनाउने कुरामा यो मूलभूत रूपबाट केन्द्रित भएर गयो र ती कानुनहरू मोरलेस जरुरी परेका कानुनहरू थोर बहुत बनाउने काम गर्यो। त्यो संसदकै प्रयत्न, संसदले गर्नै पर्ने काम र कानुन मार्फत नै के भने शासन गर्नु पर्थ्यो र मात्रै अब यो हाम्रो संसदीय व्यवस्था खास गरी गणतन्त्रात्मक व्यवस्थालाई प्रभावकारी पार्न सकिन्थ्यो, त्यो कामहरू गर्यो। दोस्रो निर्वाचन सम्पन्न भइसकेपछि आवश्यक कानुनहरू बनाउने प्रक्रियामा यो क्रियाशील छ र त्यो सँगसँगै कानुनहरू कार्यान्वयन गर्न सरकार मार्फत कसरी कानुनहरू कार्यान्वयन भइरहेको छ, कानुनहरूको कार्यान्वयनको अवलोकन गर्ने, कार्यान्वयनको लागि यसले आवश्यक बहस छलफलहरू गरेर सरकारलाई सल्लाह सुझाव र निर्देशनहरू दिने, यो कुराहरूमा अलिक बढी यो ध्यान केन्द्रित गरिरहेको छ। यस अर्थमा अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान कार्यान्वयन गर्नको लागि सङ्घीय संसद क्रियाशील छ। तर परिस्थिति अलिकति एउटा नयाँ ढङ्गबाट विकास भएर आयो। त्यो भनेको के हो भने सङ्घीय संसदको बनावट त्यो आफैमा के भनेदेखि एउटा मात्रै सरकारको बहुमत भएन र अब साना दलहरू मिलेर सरकारहरू बने। ती दलहरू मिलेर बनेको सरकार पनि फेरि छोटै समयमा फेरबदलहरू भइरहे र यसले संसदका गतिविधिहरूलाई केही न केही मात्रामा प्रभावहरू पार्ने कामहरू गर्दो रहेछ र गर्यो। त संसदमा त उसको बनावटै त्यस्तो भएकोले के सङ्घीय संसदमा त्यो भयो, तर प्रदेशमा त्यसको असर अलिक बढी गम्भीर रूपबाट देखा परे। सबै प्रदेशहरूमा अब सरकार बन्ने वा संसद निरन्तर रूपबाट प्रदेश संसदहरू चल्ने र प्रदेश संसदप्रति उत्तरदायी भएर सरकारले कामहरू गर्ने र बनेका कानुनहरूलाई कार्यान्वयन गरेर परिणामहरू दिने वा बनाउनु पर्ने कानुनहरू बनाउनको लागि निर्बाध ढङ्गबाट प्रदेशका संसद सञ्चालन हुने कुराहरूमा अलिक समस्याहरू चाहिँ देखा परे। त्यसले गर्दाखेरि अपेक्षाकृत रूपबाट यो दोस्रो आम निर्वाचन पछाडिको संसद यो करिब अब 2 वर्ष पुग नपुग हुँदैछ अथवा 1 वर्ष 10 महिनामा रनिङ छ। त यो बिचमा चाहिँ जति यसले गति दिनुपर्ने हो त्यो ढङ्गको गति नदिँदाखेरि पनि तर के भनेदेखि संसदको भूमिका प्रभावकारी रहेन। संसदको कारणले गर्दाखेरि अब हाम्रो संविधान प्रभावकारी बनाउन सकिएन, संविधानको लोकप्रियता कम भयो, घट्यो भन्ने ढङ्गबाट टीका टिप्पणी हुने वा त्यस्तो ढङ्गको मूल्याङ्कन हुने स्थिति छैन भन्ने मेरो आफ्नो बुझाइ छ। र यसले के भनेदेखि बरु प्रत्यक्ष जनताहरूका भावनाहरू सांसद मार्फत आउने कुराहरूलाई यसले अझ मुखरित गरेको छ। यसले तलका आवश्यकताहरू के छन्, जनताहरूका भनाइहरू के छन् भन्ने कुरा कार्यकारी प्रमुख भनेको देशको प्रधानमन्त्री हो। प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको माध्यमहरूबाट सामूहिक विषयहरूमा बहस छलफलहरू चलाउने, यो कामलाई एकदम सजीव र के भने प्रभावकारी र नियमित ढङ्गबाट लाने कामहरू गरेको छ। त्यस्तै गरेर जरुरी परेका विधेयकहरूमाथि प्राथमिकताका साथ छलफलहरू गर्ने र तिनीहरूलाई टाइमभित्र सम्पन्न गर्ने यो काममा संसद केन्द्रित भएको छ र संसदलाई अलिक नियमित ढङ्गबाट सञ्चालन गर्नको लागि यसले क्यालेन्डर निर्माण गर्ने अथवा एउटा नियमित एउटा सूची बनाएर कार्यसूचीको आधारमा जानको लागि यसले क्यालेन्डरको माध्यमबाट कामहरू गर्ने प्रयत्नहरू गरेको छ। यी कुराहरूले संसद के भने संविधानलाई कार्यान्वयन गराउने कुराहरूमा बढी प्रभावकारी ढङ्गबाट लाग्न प्रयत्नहरू गरिरहेको छ। संविधान बनेको 9 वर्षमा पनि संविधान सम्मत कानुन बनेन भन्ने कुरा मूर्त छैन। कुन कानुन बनेन, कुन क्षेत्रमा बनेन र कुन कानुनको अभावमा त्यो क्षेत्रमा कामको अभाव हो भन्ने कुरा मूर्त ढङ्गबाट आउने होइन, यसलाई अलिक बढी प्रचारित गर्ने कामहरू गरिएको छ। त यो कुराको सेरोफेरोमा म के भन्छु भने आधारभूत रूपबाट संविधानसम्म ढङ्गबाट कानुनहरू बनाउने काम अघि पनि मैले भने पहिलो निर्वाचन पछाडि नै यो बनिसकेको छ। तर कतिपय कानुनमा पुराना व्यवस्थाहरू, पुराना भनाइहरू, पुराना शब्दावलीहरू मिलाउने जस्ता थुप्रै कुराहरू देखिएका छन्, तर तिनीहरूले नै काममा बाधा गरेको छैन। तर यो खास गरिकन सङ्घीयतालाई कार्यान्वयन गर्नको लागि सङ्घीय निजामती सेवा ऐन, त्यो ऐन चाहिँ परिवर्तित सन्दर्भमा टाइममा लिएर आउनु पर्थ्यो। त्यो कुराहरू अहिले पनि हुन सकिरहेको छैन, जसको कारणले गर्दाखेरि अब देशका कर्मचारीहरू को प्रति उत्तरदायी हुने, खास गरिकन प्रदेशमा र त्योभन्दा तल स्थानीय तहमा कसरी उनीहरूले कामहरू गर्ने, यी कुराहरूको कारणले गर्दाखेरि केही काममा थोर बहुत समस्याहरू आएका छन् र त्यसलाई प्राथमिकता साथ पेश गर्नुपर्छ भन्ने कुराहरू संसदले कोसिसहरू गर्यो, सरकारको ध्यान आकर्षण गर्यो, प्रधानमन्त्रीलाई यो गर्नको लागि प्रेरित र सहयोग गर्ने कामहरू गर्यो। परिणामस्वरूप अब यो संसदमा पेश भएको छ। संसदमा पेश भइसकेपछि प्राथमिकताका साथ यसलाई के भनेदेखि छलफल गरेर दफावार छलफल गर्ने र यसलाई टुङ्ग्याउनको लागि समितिमा पठाइएको छ। तर अहिले हाम्रो यो खास गरिकन अहिले चलिरहेको जुन बर्खे अधिवेशन सत्रको रूपबाट छ, त यो सत्रमा चाहिँ अब हाम्रा समितिका मिटिङ बैठकहरूको लागि उपयुक्त समयभन्दा बढी समय हामीले चाहिँ फुल हाउसमा बिताउनु परिरहेको छ, पूर्ण संसदका बैठकहरूमा बिताउनु परिरहेको छ। र त्यसमा पनि कतिपय कानुनहरू चाहिँ हामीले तुरुन्ता तुरुन्तै पास गर्नुपर्ने, त्यसमा पनि बजेटसँग सम्बन्धित बजेट पास गर्नुपर्ने र त्योसँग सम्बन्धित कानुनहरूलाई प्राथमिकता दिनुपर्ने भएकोले निजामती सेवा विधेयक पनि अब छलफल गरेर टुङ्ग्याउनलाई केही ढिला भएको छ, तर हाम्रो प्राथमिकता त्यसलाई टुङ्ग्याउनुपर्छ भन्नेमा त्यतिकै गइरहेको छ, जसले गर्दाखेरि यो प्रभावकारी ढङ्गबाट जान सकोस्। र अब त्यस्तै गरी अर्को भनेको विद्यालय शिक्षा विधेयक, जुन शिक्षा तल कसरी सञ्चालन गर्ने, शिक्षा सम्बन्धीका के भनेदेखि प्रदेशका भूमिका के हुने, स्थानीयको भूमिका के हुने, त्यसलाई समसामयिक ढङ्गबाट अहिलेको लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान स्वरूप के भनेदेखि हाम्रो तल्ला निकायहरूले चाहिँ शिक्षालाई कसरी व्यवस्थित गर्ने, यी कुराहरूको बारेमा यो विद्यालय शिक्षा विधेयक धेरै जरुरी थियो र छ। तर त्यसमा पनि अघि मैले भने जस्तै त्यसलाई प्राथमिकता साथ अगाडि बढाउँदा बढाउँदै पनि त्यो टुङ्ग्याउने कुराहरूमा बाँकी रहेको छ। भने अब अर्को यसैसँग गाँसिएको प्रहरीहरूको समायोजन कसरी गर्ने, प्रहरी सेवा ऐन समायोजनसँग सम्बन्धित भएर कसरी जाने भन्ने कुरा निजामतीसँग पनि गाँसिएको छ, प्रहरीको पनि गाँसिएको छ। र यसलाई टुङ्ग्याउनको लागि अहिलेको सरकारमा आइरहेका फेरबदलहरूले पनि यसलाई केही ढिलो गरेको छ र संसदको यसमा आवश्यक ध्यानहरू पुगेको छ र त्यसको हिसाबले सरकारसँग कुराकानीहरू हुने, छलफल हुने, त यस सन्दर्भमा नै अब अध्यादेशको रूपबाट केही तत्कालै कामहरू गर्ने कि भन्ने कुराहरू चले। तर संसदले भन्यो कि छिटोभन्दा छिटो सरकारले यो प्रस्तावहरू लिएर आउनुपर्छ, अध्यादेशको बाटोबाट जानु हुँदैन भनिसकेपछि अब यही चलिरहेकै सेसनमा कम्तीमा पनि यो सेसनभित्रै अब प्रहरी समायोजनसँग सम्बन्धित प्रहरी भनिरहँदाखेरि पनि जनपद पनि सशस्त्र पनि त्यो दुइटैलाई के भने ल्याउने गरीको प्रयत्नहरू चाहिँ सरकारले गरिरहेको छ, तर अहिलेसम्म त्यो आइसकेको छैन। र सरकारले गरिरहेका यी प्रयत्नहरू पनि मेरो बुझाइमा संसदको एटेन्डेन्स ध्यान आकर्षण जे भइरहेको छ, उसले जे प्रयत्नहरू गरिरहेको छ त्यो हाम्रो अहिलेको संविधानलाई कार्यान्वयन गर्न देखा परिरहेका केही अभावहरू, केही कमीहरू त्यसलाई गर्नुपर्छ भन्ने भित्रै हो। र संविधान दिवसको सन्दर्भमा पनि यी कुराहरू छिटो गर्नुपर्ने कुराहरूमा संसदको भूमिकाकै कारणले यिनीहरूमा विकास भइरहेको छ र आउने क्रममा छ। संसद आफैले कार्यतालिका त बनाएको छ, त्यो भनेको यी विधेयकहरूलाई प्राथमिकता साथ लानुपर्छ भनेर यसलाई छलफल सुरुवात गराएको छ, समयमा यसलाई प्राथमिकताका साथ समितिमा पुर्याएको छ र समितिमा पनि यो बहस र छलफलहरू भइरहेको छ। तर अघि पनि मैले भने त्योभन्दा पहिला असार मसान्तभित्रमै हामीले अब हाम्रो बजेट पास गर्नुपर्ने र बजेटसँग सम्बन्धित अब आश्रित विधेयकहरू चाहिँ पास गरेर कानुन बनाउनु पर्ने, यो कुराले गर्दाखेरि हामी एउटा समयसम्म तिनीहरूले प्राथमिकता पाउँदा पाउँदै पनि त्योभन्दा बढी प्राथमिकता अर्कालाई दिनुपर्ने समयको कारणले त्यो भयो भने अब अहिले आइसकेपछि अब हामी तिनीहरूमा केन्द्रित हुन गइरहेछौँ र यो हामीले क्यालेन्डर बनाएरै कोसिसहरू गरिरहेका छौँ। खास गरिकन समितिलाई यसलाई प्राथमिकता साथ लानुहोस् र त्यसमा अलिक बढी समय लाग्ने, अलिक तलसम्मको राय परामर्शहरू बुझ्नुपर्ने, अलिक के भने आवश्यक बहस छलफल र विज्ञहरूसँगको राय परामर्श गर्नुपर्ने, कतिपय कुराहरू अवलोकन गरेर हेर्नुपर्ने, कार्यान्वयनमा हिजो गर्दाखेरि देखेका समस्याहरू के हुन् तिनलाई हेर्नुपर्ने, अझ सम्भव भएसम्म त अलिकति हाम्रोसँग मिल्दाजुल्दा खालका अन्य मुलुकहरूको प्र्याक्टिस हिजो के थियो त्यसलाई पनि बुझ्नुपर्ने, यी कुराहरू समेत भएकोले गर्दाखेरि हामीले तत्काल टुङ्ग्याउन सकिने खालका विधेयकहरूलाई टुङ्ग्याए पनि यिनीहरूलाई के नै सिलसिलेवार ढङ्गबाट लानुपर्छ है भनेर हामीले कार्ययोजना बनाएर व्यवस्थित ढङ्गबाटै लाने कामहरू गरिरहेका छौँ। हामी के भनेदेखि परम्परागत ढङ्गबाट 400 वर्षसम्म संसदीय अभ्यास गरेका, 200 वर्ष अभ्यास गरेका मुलुकहरूको तुलनामा हामी यो 8-9 वर्षको बिचमा खास गरिकन सङ्घीय यो व्यवस्थाको घोषणा गरेको हाम्रो संविधान पछाडि हामीले यी क्षेत्रमा धेरै सोचिरहेका छौँ र धेरै प्रगति पनि गरिरहेका छौँ। त्यस मानेमा अब निजी क्षेत्रबाट प्राइभेट बिलको रूपबाट ल्याउने कुरा वा सरकारले ल्याउने कुराहरूको बिचमा तारतम्यता मिलाउनु पर्ने अथवा के भनेदेखि हाम्रो सरकारको कुनै पनि विधेयक भन्ने बित्तिकै त्यसको व्ययभारका कुराहरू स्वाभाविक रूपबाट अन्तर्निहित हुन्छन्। त्यो व्ययभार कति पर्छ राज्यलाई, त्यो कहाँबाट हामी पुरा गर्छौँ, अहिलेको हाम्रो स्थितिहरू के हो, त्यसले राष्ट्रिय आम्दानीमा कति फाइदा गर्छ, यी सबै कुराहरू त सरकारसँग गाँसिएका कुराहरू हुन्छन्। त्यसैले यी कुराहरूसँग एकातिर हामीले तारतम्यता मिलाएर जानुपर्ने, सल्लाह गरेर जानुपर्ने यो जरुरी छ भने अर्कातिर यो 9 वर्षको अवधिमा नै निजी क्षेत्रबाट प्राइभेट बिलहरू भटाभटी लिएर आउन सक्ने गरी सांसदहरूका सोचहरू, संस्थागत रूपबाट त्यसले निर्णय गर्ने कुराहरू कतिको व्यवहारिक हुन्छ, कतिको त्यो हुन्छ, त्यसलाई पनि हामीले प्र्याक्टिसको रूपबाट हामी हेरिरहेका छौँ र त्यसमा हाम्रोमा कोसिसहरू भइरहेको छ। जनतामा जनप्रतिनिधिहरू मार्फत हाम्रा मागहरू राज्यले एड्रेस गर्छ र हाम्रा चाहनाहरूलाई हाम्रा प्रदेश स्थानीय तह मार्फत तिनीहरूलाई कार्यान्वयनमा लान सकिन्छ। न्याय पनि हामीले स्थानीय तहमा पनि स्थानीय तहका जति पनि सरकारहरू छन्, स्थानीय सरकारहरू, त्यो मार्फत न्याय निसाफहरू गर्न सकिन्छ र हाम्रो प्रादेशिक अवस्थाको आधारबाट हाम्रा नीति निर्माणहरू गर्न सक्छौँ अथवा ऐन कानुनहरू पनि हामी क्षेत्रीय तहमा अथवा प्रादेशिक तहमा प्रदेशअनुसारको बनाउन सक्छौँ। त्यसअनुसार जाँदाखेरि हामी प्रत्यक्ष के भनेदेखि सरकारको अनुभूति गर्छौँ भन्ने कुरा जनताको बिचमा अनुभूति भएको स्थिति छ। त्यसलाई उपयोग गर्ने सन्दर्भमा त्यो फाइदा महसुस भएको स्थिति छ। केही ठाउँमा भइरहेका यसका केही विकृतिहरू, यसका केही समस्याहरू, न्याय निरूपण गर्ने सन्दर्भमा भएका पक्षपातहरू, समयमा के भनेदेखि योजनाहरू सम्पन्न गरेर प्रतिफल पाउने कुराहरूमा भएका कमजोरीहरू र कतिपय ठाउँमा देखिएका समस्याहरूलाई लिएर यो अलिक बढी नै यसको विरुद्धमा प्रचारहरू गरिएको छ। यदि यो प्रणाली अन्तर्गत खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको मातहतबाट गरिएका यी कामहरू गरेको हुँदैन थियो भने देशको स्थितिमा यो खालको डेलिभरी जे जनताले पाइरहेका छन् त्यो कुराहरू सम्भव थिएन। र अहिले म तपाईँलाई एउटै मात्रै उदाहरण भन्छु, यो योगदानमा आधारित सामाजिक सुरक्षाको कार्यक्रम, यो योगदानमा आधारित सामाजिक सुरक्षाको कार्यक्रम विभिन्न ठाउँमा स्थानीय सरकारहरूले पनि त्यसलाई अपनाउन पुगेका छन्। यी भीमफेदीको गाउँपालिकामा मैले गएर हेरेँ, त्यहाँका के भनेदेखि श्रमिकहरू खास गरिकन भारी बोकेर जीविका गर्नुपर्नेहरू, त्यस्तै गरी अब दिउँसोभरि अर्काकोमा वा आफ्नोमा खेतीपाती गरेर जीविका गर्नुपर्नेहरू अथवा रङ रोकन लगाएर भनौँ न श्रमबाट बाँचेका जनताहरू आफ्नो जीविकाको लागि संस्थागत ढङ्गबाट होइन व्यक्तिगत ढङ्गबाट पनि जीविका गरेकाहरूलाई पनि अब यो सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत त्यसले कार्यक्रम सञ्चालन गर्ने र योगदानमा आधारित उहाँहरूले जति योगदान गर्नुहुन्छ त्यसको आधारमा पालिकाले पैसा थपिदिने र अब यो खालको तरिकाहरूबाट आफ्नो भविष्य चाहिँ के भनेदेखि सुनिश्चित गर्ने खालको कार्यक्रम त्यहाँ सञ्चालन गरेर त्यसले सफलताका साथ अगाडि बढिरहेको छ। मैले यसलाई उदाहरणको रूपबाट लिने गरेको छु। यदि हामीले तल यो खालको के अधिकार अथवा यो खालको व्यवस्थालाई कायम गरेको हुँदैन थियो या संविधानले त्यो खालको प्रबन्ध गरेको हुँदैन थियो भनेदेखि त्यो ठाउँका जनताहरू चाहिँ अब केन्द्रका नीति, केन्द्रको के कार्ययोजना अथवा भनौँ न सङ्घबाट के आउँछ भनेर बसिरहनु पर्ने स्थितिहरू हुन्थ्यो। तर यसरी गर्नको लागि विभिन्न ठाउँमा ठाउँको विशेषताको आधारमा धेरै कामहरू चाहिँ अगाडि बढिरहेको छ। तर त्यहाँ भइरहेका कतिपय कमी कमजोरीहरूको कुरा नै आज बढी प्रचारित छ। त्यसैले संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा अझै पनि आवश्यक कानुनहरूको अभाव छ, कानुन कार्यान्वयन गर्ने निकायका कर्मचारीहरूको अभाव छ, कर्मचारीहरूको वृत्ति विकास र को प्रति उत्तरदायी भन्ने कुराहरूको अभाव छ, शिक्षालाई सञ्चालन गर्ने र शिक्षालाई तदनुकूल सिलेबस तयारी गर्ने र काममा लगाउने कुराहरूका अभाव छन्। तर यी अभावहरू चाहिँ हामी क्रमशः पुरा गर्छौँ, तर बेसी कुराहरू चाहिँ डेलिभरी दिने कुराहरूमा यी निकायहरू लागिरहेका छन् र लाग्दाखेरि परिणाम पनि जनताको जीवनमा सकारात्मक पाइरहेको छ। यो हाम्रो ठुलो उपलब्धि हो। तर यो तल जनताले प्रत्यक्ष के पाइरहेका छन् भन्ने कुरामा उनीहरूको जीवनस्तर माथि उठ्यो कि उठेन, उनीहरूले आधारभूत रूपबाट किन शिक्षाबाट वञ्चित हुनबाट मुक्त पाए कि पाएनन्, त्यस्तै गरी स्वास्थ्यको आधारभूत सेवा सुविधा पाए कि पाएनन्, यो मापोबाट हेर्दाखेरि तुलनात्मक ढङ्गबाट जति गर्ने चाहना या आवश्यकता छ त्यो पुरा भएन होला। तर त्यसको बाट मात्रै होइन कि समग्र पक्षमा हेर्दाखेरि भएका प्रगतिहरू त धेरै उल्लेखनीय छन् र सन्तोष गर्ने ठाउँ छ। यो कुराको मसिनो गरी देख्ने, हेर्ने र त्यसलाई महसुस गर्ने र त्यसको प्रचार गर्ने कुराको चाहिँ अभाव छ भन्ने कुरा मलाई लाग्छ। सरकार प्राप्तमा मात्रै राजनीतिक दल लागे भन्ने कुरै आफैमा मेरो देखाइमा त त्यो व्यवहारिक छैन। किनभने के अहिले चुनावको प्रचारमा हिँडेका छन् र कोही भोट माग्दै हिँडेका छन् र म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्दै हिँडेका छन् र? अब फेरबदलको जहाँसम्म कुराहरू, फेरबदल त अघि नै भने संसदको सङ्ख्या नै एउटाको मात्रै नपुगेपछि, त्यहाँ कुरा नमिलेपछि, त्यहाँ के भने सहमति नभइसकेपछि, हिजो सहमति भएका बिचमा पनि असहमति उत्पन्न भइसकेपछि त परिवर्तन त हुन्छ। अब यसलाई नै के भनेदेखि पार्टीहरू चाहिँ सरकार परिवर्तनमा मात्रै लागे भन्ने कुराहरू छ। सरकार सञ्चालनको लागि नीतिगत सहमति हुनुपर्यो, व्यवहारिक एकता हुनुपर्यो। अब त्यो कुराहरूको अभाव खड्किने गरेको हाम्रो संसद बन्यो भन्ने कुरा बुझ्नु पर्यो नि पहिला त। त्यसैले माथि भएको परिवर्तनलाई यो सरकार परिवर्तनमा मात्रै पार्टीहरू लागे, दलहरू लागे भन्ने कुरा आफैमा मेरो देखाइमा त ठिक हो जस्तो लाग्दैन। जहाँसम्म सरकारले गर्ने काम हो, स्थिर सरकारको अभावमा एउटा सरकारले एक ढङ्गबाट पोलिसीहरू बनाएर कार्यान्वयनका केही तयारीहरू गर्दै रहन्छ, त्यो सरकार अगाडि जान सकेन। किन सकेन त भन्दा जुन जनमत प्राप्त भएर बनेको संसद हो, संसदप्रति उत्तरदायी सरकार भएपछि त अब त्यो अगाडि बढ्न नसकेपछि त अर्को खालको त तीभित्रबाट बन्ने भयो नि। त्यो परिवर्तन हुने बित्तिकै उसका योजनाहरू कार्यान्वयन हुन नपाउँदै नयाँ सरकार आउने भयो। त तपाईँहरूले देखिसक्नु भएको छ, यही 3-4 पल्ट चाहिँ परिवर्तन भइसकेको छ। त डेढ वर्षको बिचमा 3 पल्ट 4 पल्ट सरकार परिवर्तन भइसकेपछि यसले जसरी परिणाम दिनुपर्थ्यो त्यो दिन सकेन। तर यसलाई के भनेदेखि उनीहरू चाहिँ सरकार बनाउन मात्रै लागे भन्ने कुरा, सरकार बनाउन लाग्ने त म यसलाई कसरी बुझ्छु भने मलाई मतदान गर्नुहोस्, मेरो प्रोग्राम यो छ भनेर दलहरू तल गइरहे भने त्यति बेला सरकार बनाउने काममा लागे। माथि भएको त के भनेदेखि अब त्यही बनावटकै आधारबाट गर्ने कुराहरूमा पनि अब जति प्रचारित छ त्यो खालको छैन। किनभने यसले ल्याइरहेका कतिपय नीति कार्यक्रमहरू, बजेटहरू नै निरन्तरताको रूपमा छ। जस्तो धेरै पर नजाउँ न, यही अहिले हाम्रो 80-81 को बजेट, 80-81 को बजेट ल्याउँदाखेरि एउटा सरकार थियो, बजेट पास हुने दिनसम्म भन्नाले 32 गतेसम्म आइपुग्दाखेरि, असारको 32 गते आइपुग्दाखेरि सरकार नयाँ भएर नयाँ सरकारले शपथ ग्रहण गरेको थियो। एउटा सरकारले नीति र कार्यक्रम पेश गर्यो, अर्को सरकार बन्यो, त्यो अर्को सरकारले त्यसैलाई निरन्तरता दिएर गयो। त यी सबै कुराले के देखिराखेको छ भन्दाखेरि 2-3 महिनामा परिवर्तन भएका पनि छन्, तर 2-3 महिनामा परिवर्तन हुँदाखेरि पनि बेसी कुराहरूमा उनीहरूको सहमति, त्यसको लागि निरन्तरता दिएर जानुपर्ने अवस्था भन्नुहोस्, बाध्यता भन्नुहोस् या त्यो खालको एउटा अवस्था छ। यसले गर्दाखेरि जति प्रचारित छ त्यस्तो होइन, तर एउटा स्थिर सरकार हुँदाखेरिको मूल्याङ्कन गर्न सजिलो, त्यसले डेलिभरी दिन सजिलो र त्यसको आधारमा उसलाई हेर्न सजिलो जे हो त्योभन्दा केही अलिकति फरक त भएकै स्थिति छ। मैले त्यसलाई त्यसरी नै बुझेको छु। राजनीतिक पार्टीहरूको बिचमा जे संसदमा बनावट जसरी आयो, अब त्यसमा अलिकति सम्भव भएसम्म अलिक फराकिलो ढङ्गबाट हिँड्नुपर्ने र अब त्यसलाई टिकाउनको लागि प्रतिपक्षले पनि भूमिका निर्वाह गर्नुपर्ने, यी।
यी कुराहरूका अभाव अलि बढी खड्किएको स्थिति हो। सम्भवतः त्यसैलाई हेरेर होला अब दुईटा ठुला दलहरू जो किन सत्ता र प्रतिपक्षमा थिए उनीहरू नै सत्तामा गएको परिस्थिति पनि त्यो हो भन्ने मलाई लाग्छ। किन यसलाई त्यसरी नै अलिक टिकाउ बनाएर लानको लागि अब त्यो चाहिँ हेर्न बाँकी छ, किनभने त्यो त भर्खर बनिएको छ, 50 दिनको नजिक मात्रै पुग्दैछ। तर यो चाहिँ अब हाम्रो अस्थिरताले ल्याएका समस्याहरू, निरन्तरतामा देखा परेका समस्याहरू, यिनीहरूलाई समाधान गर्दै डेलिभरी दिनुपर्छ र स्थिर ढङ्गबाट चाहिँ विकास निर्माणलाई परिणाममुखी बनाएर लानुपर्छ भन्ने कुराको महसुस गराई नै अब अहिले ठुला दलहरूको बिचमा सरकार बन्यो र यो तुलनात्मक ढङ्गबाट स्थिर हुन्छ र यसले के भनेदेखि परिणाम दिने गरी जान सक्छ, जानुपर्छ भन्ने मतलब। संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा देखिएका अप्ठ्याराहरू तिनीहरूको बारेमा संशोधन गर्नु जरुरी विषय हो र स्वाभाविक विषय हो। तर अहिले नै कुन कुन विषयले हामीलाई संविधान कार्यान्वयनमा चाहिँ असजिलो देखा पर्यो र त्यसलाई के के कुराहरूलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने तहमा बहस र छलफलहरू विधिवत ढङ्गबाट अगाडि आइसकेको छैन। तर यो बिचमा जति कार्यान्वयन गरियो संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा केही त्यस्ता के भनेदेखि संशोधन गरेर जाँदाखेरि सजिलो हुने पक्षहरू निश्चय पनि छन्। तिनीहरूको बारेमा चाहिँ अब पक्ष र विपक्ष भन्दा पनि यथार्थता के हो, कार्यान्वयनमा जाँदाखेरि देखा परेका अप्ठ्याराहरू के हुन्, त्यो अनुभवको आधारमा सौहार्द ढङ्गबाट विधिवत ढङ्गबाट विषयमा प्रवेश गर्ने, विषयको छनौटहरू गर्ने, बहस छलफलहरू गर्ने, कसलाई सजिलो र कसलाई अप्ठ्यारो होइन, कसको जित र कसको हारको हिसाबले होइन, तर व्यवहारमा के के कुराहरू अप्ठ्यारा भए, के के कुराले के भनेदेखि हामीलाई काममा संविधानका कुन कुन धारा उपधाराहरूले हामीलाई अप्ठ्यारो गर्यो, यी कुराहरूको बारेमा चाहिँ छलफल गर्ने एउटा वातावरणहरू बन्दै आएको छ। हिजो यस्तो खालको संसदको सहमति समझदारीको स्थिति नहुँदाखेरि त्यो जरुरी भए पनि सम्भव थिएन। अहिले त्यो गर्नलाई सम्भव देखिएको छ। तर त्यसको मतलब के होइन भने अहिले नै यो यो गर्नको लागि चाहिँ सरकार बनेको भन्ने जसरी बाहिर आएको छ त्यो मलाई अलिक सतही हो र यसको यथार्थ के हो भन्ने कुरा चाहिँ अलिक फराकिलो ढङ्गले व्यवहारको आधारमा, अनुभूतिको आधारमा र सहमतिका साथ वातावरण बनाएर जाने गरेको त्यो एउटा फेजमा अब हामी जान बाँकी छ र जानुपर्छ। दुईटा सदनहरू, राष्ट्रिय सभा र प्रतिनिधि सभा, यसमा भएका विभिन्न समितिहरू, यी समितिहरूमा हुने बहस छलफल वाद विवादहरूको प्रत्यक्ष धेरै साना मसिना राम्रा नराम्रा अनुभूति मलाई कम छ, किनभने त्यहाँ सभामुख आफै सहभागी बन्ने ओर्ने कम हुन्छ। तथापि त्यहाँ भनेको अब दफावार छलफलहरू गर्ने, विषयमा केन्द्रित भएर छलफल गर्ने, आफ्ना दलीय दृष्टिकोणहरू पनि त्यहाँ आउन सक्ने भए, आफ्ना के भनेदेखि विश्वास र बुझाइ पनि सांसदहरूका आउने भए, निर्वाचन भएका क्षेत्रका जनताहरूका माग र भनाइ पनि त्यहाँ आउने भए, यसको आधारमा त्यहाँ विभिन्न कोणबाट बहस छलफलहरू हुनु नितान्त स्वाभाविक र सान्दर्भिक कुराहरू हुन्छन्। त्यो गर्दाखेरि सबै मानिसहरूका बिचमा एउटै सोच, एउटै अभिव्यक्ति, एउटै भनाइ, एउटै विचार हुन्छ भन्ने छैन। अब त्यसलाई मलाई के लाग्छ भनेदेखि उहाँहरू एउटा जनताको भावना र विचारलाई जितेर आउनुभएको जनप्रतिनिधि, विभिन्न ढङ्गको लामो के भने सामाजिक राजनीतिक पृष्ठभूमिबाट आउनुभएको, दलीय व्यवस्थामा दलबाट के भनेदेखि टिकट पाएर दलको के भने घोषणापत्र र दलका लक्ष्यहरू प्राप्ति गर्नको लागि आफूलाई त्यो काममा दीक्षित गराएको, समर्पित गराएको एउटा खास अवधि पार गरेर आउनुभएका नेताहरूको ठाउँ हो। त्यसैले ती ठाउँहरूका बहसहरू पनि मर्यादित र व्यवस्थितै हुन्छन् र नै त्यसले ठिक परिणामहरू ल्याउँछ र त्यसले त्यहाँ भएका छलफल र निर्णयहरूले नै विधेयकहरू पास गर्नलाई सहमति अथवा बहुमत अल्पमत भएर पनि आउँछ भन्ने मेरो विश्वास छ र त्यसलाई त्यसरी हेर्छु। जहाँसम्म सिङ्गो संसदभित्र आरोप प्रत्यारोपहरू र अलिकति अभद्र अशिष्ट गतिविधिहरू भन्ने कुराहरू यहाँले भन्नुभयो, अब यहाँहरूले देखिरहनु भएको छ किनभने हाम्रो पार्लियामेन्ट ओपन छ। अब उहाँहरूका अभिव्यक्तिहरू, उहाँहरूका शब्दहरू, उहाँहरूका गतिविधिहरू पनि खुल्ला छन् र त्यसलाई सञ्चालन गर्ने कुराहरू कसरी भइरहेको छ भन्ने कुरा पनि खुल्ला छ। तर हामीसँग परम्परागत कतिपय पक्षहरू छन् जसले के भने हाम्रो संसदीय परम्परा के हो, त्यो परम्परा अनुसार हामीले त्यसलाई अगाडि लान्छौँ। परम्परामा देखिएका कमजोरीहरूलाई हामी विकास गर्दै लान्छौँ। त्यो स्वयं के नै आफूलाई आत्मप्रशिक्षित गर्ने कुराहरू हो, आत्मविकास गर्ने कुराहरू हो र आफूलाई उदाहरण दिने कुराहरू हुन् भने कैयौँ कुराहरू हामीले अनुभवमा आधारित भएर चाहिँ नियमावलीहरू पास गरेका छौँ। नियमावलीको आधारमा नै हामीले सभालाई सञ्चालन गर्ने हो। अभिव्यक्तिहरूलाई के भने संसदीय भाषामा, संसदीय मर्यादामा, संसदीय परम्परामा, संसदीय शैलीमा राख्ने हो र अब त्यो राख्ने सन्दर्भमा ट्र्याकभन्दा बाहिर नजाओस् भन्नको लागि अब सभा सञ्चालन गर्ने ठाउँबाट त्यसलाई निर्देशन गर्ने, त्यसलाई टिप्पणीहरू गर्ने, त्यसलाई सच्याउने, त्यसलाई नियन्त्रण गर्ने कामहरू सामान्यतया गरिन्छ। र अब यो हेर्दाखेरि यस्तो हाम्रो आफ्नो खालको परिप्रेक्ष्यमा योभन्दा अझ राम्रो ढङ्गबाट जान सक्थ्यो, जानु पर्थ्यो भन्नु एउटा होला। तर विभिन्न अघि भनेको जस्तो विभिन्न परिवेशबाट आएको ठुलो सङ्ख्या एकै ठाउँमा बसेर सीमित समयभित्र आफ्ना कुराहरू, आफ्ना दलका धारणाहरू, जनप्रतिनिधि भएको नाताले जनताका चाहनाहरू, ती समस्याहरू अभिव्यक्त गर्दाखेरि फटफुट्ट त्यस्तो देखिए पनि अब मैले त्यति ठुलो यो चाहिँ बेठिक ढङ्गबाट जाँदैछ, स्तरहीन भएर जाँदैछ भन्ने सोचेको छैन। तर अझ यसलाई स्तरीय कसरी बनाउने, अझ प्रभावकारी कसरी बनाउने, अझ शिष्ट मर्यादित र एउटा व्यवस्थित ढङ्गबाट कसरी लाने भन्ने बारेमा स्वयं के दलहरू र मान्यज्यूहरू र त्यहाँका विषय केन्द्रित के भनेदेखि ध्यान दिने विषयहरूमा चाहिँ जानु पर्छ र जाँदैछ भन्ने लाग्छ मलाई। कार्यपालिकाले विभिन्न क्षेत्रबाट राष्ट्रव्यापी रूपमा कामहरू सम्पन्न गर्नुपर्ने उसको दायित्व हुन्छ। व्यवस्थापिकाले अब व्यवस्थापिकीय काम गर्नको लागि उसको खास गरिकन विधेयकहरू निर्माणसँग सम्बन्धित भएर गरिने थुप्रै एक्टिभिटीहरूभित्र उसलाई आवश्यक साथ सहयोग सबैतिरबाट चाहिन्छ। त्यसरी हेर्दाखेरि संसदलाई बजेट पर्याप्त मात्रामा चाहिन्छ, तर राष्ट्रिय ढिकुटी कस्तो छ, राष्ट्रको आम्दानीको स्थितिहरू के छ, त्योभन्दा फरक ढङ्गबाट संसदका मात्रै आवश्यकता पूर्ति गरेर पनि राज्य सञ्चालन हुन सक्दैन। अर्कातिर बाटोघाटो निर्माणका कुराहरू या कैयौँ के भनेदेखि राज्य सञ्चालनमा कार्यपालिकाले गर्नुपर्ने कामहरूमा कैयौँ कुराहरूलाई अहिले सकिएन भने 6 महिना पछाडि त्यसलाई गरौँ वा के भने 1 वर्ष पछाडि त्यो योजनालाई अगाडि बढाउँ, यो योजनालाई थाती राखौँ भनेर त्यसमा विनियोजन भएको चिजलाई रोक्न पनि सकिन्छ। तर संसदीय गतिविधि चाहिँ त्यसरी रोकेर उसको तत्काल गर्नुपर्ने कामहरूमा अवरोध पुग्छ, जसले गर्दाखेरि यसलाई सञ्चालन गर्नको लागि आवश्यक बजेटहरू चाहिन्छ, आवश्यक मेन पावरहरू चाहिन्छ, आवश्यक गतिविधिहरू यसले गर्नुपर्ने हुन्छ। जस्तो काहीँ घटनाहरू घट्यो, त्यो घटनाको अवलोकन गर्नको लागि, निगरानी गर्नको लागि यहाँबाट संसदहरूको सम्बन्धित समिति या सम्बन्धित सांसदहरू एउटा टिम आयोग केही बनाएर जानुपर्ने भयो। अब हामीसँग पैसा छैन, जान सक्दैनौँ भन्यो भने उसको दायित्व पुरा हुँदैन, किनभने उसले कार्यपालिकालाई गर्नुपर्ने मोनिटरिङको पक्षबाट जे सहयोग गर्नु पर्यो। त यी जस्ता कुराहरूमा संसदको गतिविधि पनि राज्यकै समग्र गतिविधिभित्रै हो, तर संसदभित्र चाहिने आर्थिक लगायतका तमाम काम कारबाहीहरू पुरा गर्ने दायित्व पनि राज्यको हो, कार्यकारीको हो। किनभने कार्यकारीले नै बजेट निर्माण गर्ने र त्यसलाई के भने विनियोजन गर्ने कामहरूमा नीतिभित्र बसेर गर्छ। त्यसले गर्दाखेरि एकलाई अर्कालाई आरोप लगाउने होइन कि एकले अर्कालाई साथ सहयोग गर्नको लागि चाहिने न्यूनतम बजेटदेखि लिएर मेन पावरदेखि लिएर समयमा के भनेदेखि बिजनेस दिने कुरादेखि लिएर कोअपरेसन गर्ने कुराहरूमा कमी हुनु हुँदैन र एकले अर्कालाई देखाएर आफ्नो दायित्वबाट पुरा हुन पनि सकिन्न। यो कुराहरूलाई साथ साथमा लिएर जानुपर्छ। तर के भने हाम्रो नेपालको सन्दर्भमा सरकार सबै कुराहरू हो, सरकारलाई मात्रै के यी कुराहरूले जरुरी हुन्छ वा ध्यान दिनुपर्छ। संसदको काम केही छैन नि, संसदले त्यस्तो धेरै बजेट किन माग्नु पर्यो र भन्ने टाइपको के भनेदेखि बुझाइ या प्रचार गराई कताकति सुनिन्छ। त्यो कुराहरू चाहिँ यसको वास्तविकतालाई नबुझ्ने हो र अरू मुलुकमा हेर्नुहुन्छ भने त संसदलाई सबभन्दा पहिला के भने उसको न्यूनतम आवश्यकताहरूको पूर्ति गरेर मात्रै अन्य कुराहरू गर्नुपर्छ भन्ने त्यो सोच र त्यो किसिमको संस्कारको विकास भएको छ, जुन कुरा यहाँ क्रमशः विकास हुनुपर्ने कुराहरूको महसुस हुँदैछ। हामीले ठुलो मेहनत गरेर, धेरै मूल्य चुकाएर, लामो सङ्घर्ष गरेर दुईटा संविधान सभाको निर्वाचन गरेर जनताका प्रतिनिधिहरू मिलेर हामीले सर्वसम्मत जस्तै ढङ्गबाट संविधान ल्याएका छौँ।
र त्यो ल्याइएको संविधान घोषणा भएको पनि 9 वर्ष पुरा हुन लागेको छ। यस अवसरमा अब संविधानलाई संशोधन गर्ने सन्दर्भ समेत चलिरहँदाखेरि मनोगत ढङ्गबाट होइन, वस्तुगत स्थितिको आधारमा संविधान संशोधनको लागि पनि व्यवस्थित ढङ्गबाट कुराहरू लानुपर्छ र संविधान कार्यान्वयन गर्दाखेरि देखेका कमजोरीहरू के हुन्, कार्यान्वयनका पक्षमा ध्यान दिनुपर्ने कुराहरूमा विशेष ध्यान दिनुपर्छ र यो लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई जनताको हितमा प्रयोग गर्नको लागि सबै राजनीतिक कर्मीहरू, खास गरी अब दलीय व्यवस्थामा यहाँ भएका राजनीतिक दलहरू र नेतृत्वमा रहनुभएका नेताजीहरू सबैले के भनेदेखि यो संविधानको मर्म अनुरूप जनताको हितमा कामहरू गर्नको लागि नै हामीलाई यो संविधान दिवसले 9 वर्ष बिताइसकेका अनुभवले त्यो माग गरेका छन्। त्यो पुरा गर्दै आगामी दिनमा संविधानलाई व्यवहारमा प्रयोग गर्न अझ प्रभावकारी ढङ्गबाट लाने काममा हामी जानुपर्छ।